हेलो साथीहरू, नमस्ते। हेल्थ नलेज च्यानल हेरेर बस्नुभएको जति पनि साथीहरू, आज मैले तपाईँहरूमा चाहिँ एउटा नयाँ पृथक थरीको विषयवस्तुमाथि एउटा भिडियो बनाएर लिएर आएको छु। उक्त भिडियो हेरेर सपोर्ट गरिदिनु होला र केही कुरा सिक्नुहुन्छ भन्ने आशा गरेको छु। हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन बजाइदिनु होला। आगामी दिनहरूमा हामीले अपलोड गरेको जुनसुकै भिडियो पनि तपाईँ सामु यदि सब्सक्राइब गर्नु भएन भनेदेखि पुग्दैन, त्यस कारणले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। विभिन्न थरीको हेल्थ सम्बन्धी, हेल्थ नलेज सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि मैले एउटा भिडियो तपाईँहरूमा आज लिएर आइसकेको छु। आजको भिडियोको विषयवस्तु रहेको छ, तपाईँले सुन्दा पनि अलिक कस्तो कस्तो लाग्ला, तर वास्तविक एउटा भिडियो लिएर आएको छु। स्वर्गमा पुगेको महसुस। स्वर्गमा पुगेको महसुस हुन्छ कुनै पनि शारीरिक सम्पर्क राख्दा। यो तपाईँ जो कोहीलाई पनि भएको हुनसक्छ। पक्कै पनि यही सम्बन्धी एउटा भिडियो लिएर आएको छु। जुनै पनि प्राणीहरूले चाहिँ अथवा मानिसहरूले यौन सम्पर्क राख्दाखेरि अथवा शारीरिक सम्पर्क राख्दाखेरि चाहिँ कहिलेकाहीँ कुनै टाइम स्वर्गमा पुगेको महसुस हुन्छ भनेर मैले एउटा भिडियो बनाएको छु। पक्कै पनि साथीहरू, हजुरहरूले यो अवस्थामा पुग्नु भएको छ छैन, तपाईँ आफै गेस गर्नुहोला। कतिपय साथीहरूलाई थाहा होला या थाहा छैन, यौन सम्पर्क गर्दा अथवा यौन सम्पर्क गर्ने क्रममा स्वर्गमा पुगेको आभास भएको होला। एक्ज्याक्टली पनि साथीहरू, शारीरिक सम्बन्धका क्रियाकलापमा सहभागी हुँदाखेरि चाहिँ जो कोही पनि यौन क्रियाकलापमा सहभागी हुने सम्पूर्ण प्राणी एक त हुन्छ नै, सन्तुष्टि एकदमै धेरै हुन्छ नै र नै यौन क्रियाकलाप नेपालमा त अलिक लुकीछिपी गर्ने चलन छ, तर विश्वको भूगोलमा हेर्ने भनेदेखि यौनलाई चाहिँ एकदमै माथिल्लो स्तरमा राखेर यौनलाई पेसा नै बनाएर पनि कतिपयले जीविका निर्वाह गरिरहेको हुन्छ भनेदेखि नेपालमा त त्यो प्रवृत्ति छैन पनि। बट स्वर्गमा पुगेको यौन सन्तुष्टि कसरी हुन्छ त? जस्तै स्वर्गमा तपाईँ पुगे जस्तो यौन सन्तुष्टि चाहिँ कसरी हुन्छ त? सबनाज बोन्ट नाम कहिले कहीँ सुन्नुभएको होला। टप 10 पोर्न स्टारका लिस्टमा फर्स्ट नम्बरमा रहेकी 29 वर्षीय सबाना बोन्टका अनुसार चाहिँ मानिसहरूले विभिन्न पोजिसन, समय, मानव शरीरको मोड, इच्छाएको व्यक्ति इत्यादि कुरा समेटेर यौन सम्पर्क राखेमा स्वर्गमा पुगेको महसुस हुने व्याख्या गरेकी छिन्। एकदमै पनि साथीहरू, पोर्न स्टार, टप 10 पोर्न स्टारले नै भन्नुभएको छ। अब कसरी हुन्छ त यौन सम्बन्धमा यस्तो आभास चाहिँ? विभिन्न पोजिसनहरू भनेको छ, जस्तै cowgirl position, missionary position, eye contact position। यी तीन पोजिसनमा चाहिँ शारीरिक सम्पर्क राख्दाखेरि चाहिँ महिलाहरूलाई अथवा पुरुषहरूलाई चाहिँ स्वर्गमा पुगेको आभास हुन्छ भन्नुभएको छ। जस्तै मानव शरीरको मोडमा पनि एकदमै धेरै भर पर्ने भनेदेखि इच्छाएको व्यक्ति समयको पनि उचित सदुपयोग गरेर गऱ्यो भनेदेखि चाहिँ यौन सम्पर्क गर्दा स्वर्गमा पुगेको आभास हुन्छ। जस्तै काउगर्ल पोजिसन, काउगर्ल पोजिसन भनेको एकदमै यो डग पोजिसन जस्तो महिला तल भएर पुरुष माथि भएर गरिने पोजिसन नै काउगर्ल हो। जस्तै काउगर्लहरूले नि एनिमलले गर्ने सेक्स जस्तै नै हो काउगर्ल पोजिसन भनेको। यो पोजिसनमा गयो भनेदेखि नै एकदमै महिलाहरूलाई चाहिँ बढी इन्ट्रेस्टिङ हुने बताउनु भएको छ। जस्तै मिसनरी पोजिसन भन्छ, मिसनरी पोजिसनमा चाहिँ महिला मुनि र पुरुष माथि भएर प्रायः सम्पूर्ण व्यक्तिहरूले गर्ने पोजिसन नै मिसनरी पोजिसन हो। र आई कन्ट्याक्ट पोजिसन भन्छ, आई कन्ट्याक्ट पोजिसनमा चाहिँ सामान्य स्तरले गरिने पोजिसन र दुई व्यक्तिको यौन सम्पर्कमा सहभागी हुने महिला पुरुषको आई कन्ट्याक्ट गरेर गरिने पोजिसन, त्यसमा टङ किस गरेर गरिने पोजिसनलाई चाहिँ आई कन्ट्याक्ट पोजिसन भन्छ। यो तिनवटा पोजिसनमा चाहिँ महिलाहरूलाई एकदमै धेरै इन्ट्रेस्टिङ हुने बताइएको छ। मानव शरीरको मोड भनेको चाहिँ, मानव शरीरको मोड भन्दाखेरि यौन सम्पर्क गर्ने जो कोही जोडीहरूलाई चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ मोडले पनि एकदमै धेरै ठुलो भूमिका खेलेको हुन्छ। जस्तै मानिसको मोड कसैले यौन सम्पर्क गर्ने इच्छा भएको बेलामा, नभएको बेलामा, जुनसुकै बेला यौन सम्पर्क गऱ्यो भनेदेखि त्यो आभास नहुन सक्छ पक्कै पनि साथीहरू। र उनीहरूको मोड एकदमै इच्छाएको जो दुई यौन सम्पर्कमा सहभागी हुने साथीहरूको चाहिँ दुईजनाको एकदमै मोड चलेको बेला यौन सम्पर्क गर्नु चाहिँ त्यो आभास स्वर्गमा पुगेको आभास हुन्छ भनिएको छ। जस्तै इच्छाएको व्यक्ति पनि भनेको छ। यौन सम्पर्क त राखिन्छ पक्कै पनि साथीहरू, तर आफूले रोजेको खोजेको र आफूले चाहेको एकदमै आफूलाई जो कोहीसँग कसै कसैले हुन्छ नि देख्दा हेर्नु यौन सम्पर्क उसँग राखौँ राखौँ यस्तो यौन प्रस्ताव राखौँ राखौँ जस्तो परेको जो कोही त्यस्तो साथीहरूसँग लेडिजले अथवा पुरुषले पनि महिलालाई त्यही नजरले हेरेको त्यस्तो सोच भएको व्यक्तिहरूले यौन सम्पर्क गर भने पनि आफूले इच्छाएको व्यक्ति भनिएको छ। त्यो स्वर्गमा पुगेको महसुस चाहिँ यौन सम्पर्क गर्दा तपाईँ जो कोहीले नै एकदमै भोग्नुहुन्छ साथीहरू। र अर्को छ समयको व्यवस्थापन भनेको चाहिँ उचित समय। प्रायः जस्तो महिलाहरूलाई यौन सम्पर्क गर्नको लागि चाहिँ बेलुकी 9-10 बजीको टाइम नै एकदमै उपयुक्त मानिएको छ। बेलुका 9-10 बजीदेखि 10-11 बजीसम्मको बिचको टाइम चाहिँ एकदमै महिलाहरूको लागि यौन सम्पर्कको महत्त्वपूर्ण टाइम छुट्याइएको छ। र पुरुषहरूको हिसाबमा हेर्ने भने पुरुषहरूलाई यौन सम्पर्क गर्नको लागि बिहानी पखको टाइम चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ लाग्ने विभिन्न खोज अनुसन्धान बताएको छ। र पनि महिलाहरूको लागि चाहिँ बेलुकीको टाइम एकदमै उनीहरूलाई उत्तेजित हुने र इमोसन बढ्ने बताइएको छ। र समयको उचित व्यवस्थापन गर्दा चाहिँ बेलुकाको टाइम 9-10 बजीको टाइममा यौन सम्पर्क राख्नुभयो भनेदेखि र आफूले इच्छाएको व्यक्ति र मानव शरीरको मोड चलेको तपाईँहरू जो कोहीले यौन सम्पर्क राख्ने जोडीलाई मोड चलेको हुनु पऱ्यो। अनि पोजिसनमा चाहिँ cowgirl position, missionary position, eye contact पोजिसनमा रहेर यो सबै यी तिन पोजिसन, मानव शरीरको मोडचाल, इच्छाएको व्यक्ति, समयको व्यवस्थापन गरेर तपाईँ जो कोहीले यौन सम्पर्क चाहिँ गर्न सक्षम हुन सक्नुहुन्छ। यदि यही तरिकाले यौन सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँले पनि स्वर्गमा पुगेको महसुस पक्कै पनि गर्न सक्नुहुन्छ साथीहरू। र तपाईँ पनि यसरी नै यही तरिकाले यौन सम्पर्क गरेर स्वर्गमा पुगेर आभास गर्नुहोला, कस्तो हुन्छ साथीहरू म्यासेज गरिदिनु होला। र मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा म यस्तै यस्तै भिडियो तपाईँहरू माझ लिएर आउनेछु र कमेन्ट गर्नुहोला तपाईँहरूलाई कस्तो लाग्यो भिडियो भन्दै आज तपाईँहरूमाझ म बिदा चाहन्छु। हस्त साथीहरू।